राति 12 बजीसम्म सासू ससुराले पनि बुहारी कोठामा भएकोसम्मको जानकारी पाएको उहाँहरूको कुरा छ होइन। हामी त टाढा थियौँ, हामीलाई थाहा छैन। मलाई त भाइले यसरी ज्वाइँले फोन गर्नुभयो, बहिनी हरायो अरे भनेर, दादा त्यहाँ त आएको छैन, कसरी आउँछ यतिखेर 6:30-7 बजीतिर चाहिँ बहिनी उहाँबाट मदनपुरदेखि यहाँ आइपुग्ने सम्भावना।
सानोमा पनि पढ्नुहुन्छ, भाउजू पनि पढ्नुहुन्छ, दुई डबल साइनो छ मेरो।
डबल साइनो छ।
धेरै माया गर्नुहुन्थ्यो भाउजूले होइन सबैलाई?
त्यो त अब तपाईँहरू जसलाई पनि मलाई मेरो देवर भनेर मात्रै होइन, जसलाई पनि माया गर्ने त्यो त्यस्तो खालको मान्छे नै होइन नि।
त्यही त सबैलाई।
सासु ससुरासँग रिसाउने बाँध्ने
र अघिल्लो दिन चुनाव थियो, चुनावको दिन म आफै निस्किनँ। हिजो घटना भएको हिजो उहाँ कतिखेरबाट निस्किनु भयो, सधैँ बिहान मर्निङ वाक जाने मान्छे होइन, उहाँलाई के कसो गर्नु त्यो चाहिँ हामीलाई थाहा भएन। उहाँहरूले एउटा रहस्यमय कुरो चाहिँ त्यही मात्रै छ कि सँगै सुतेको श्रीमती उठेर जाँदा श्रीमानले कसरी थाहा पायो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
हुन्छ नि, आत्महत्या गर्ने डिप्रेसन भएको टाइपको कुरा गऱ्यो भने त्यस्तो केही पनि लक्षण थिएन त्यतिन्जेलसम्म पनि।
है। त्यो त तपाईँले यो घटना थाहा पाउँदा त छक्क पर्नुभयो होला, चकितमा पर्नुभयो होला होइन?
छक्क त अब त्यो अझै पनि विश्वासै छैन नि, कसरी छक्क मात्रै हुनु,
अहिलेसम्म पनि भाउजू त्यस्तो भयो भने तपाईँलाई विश्वासै छैन।
मलाई त लाग्दैन अझै पनि त्यस्तो।
तपाईँको आँखै अगाडि उहाँको अन्तिम दाह संस्कार भइरहेछ
र पनि हो, म अझै पनि बताउँदिनँ। घरमा अहिले पनि सम्झिँदाखेरि हुनुहुन्छ होला, हाँसिरहेको जतिखेर कहिले पनि अँध्यारो अनुहार त मैले उहाँको कहिले देखेकै होइन।
त्यस्तो है।
जस्तो तपाईँहरू एउटै घरमा बस्नुहुन्थ्यो? बस्दा चाहिँ
एउटै घरमा होइन, म देवर काकाको छोरा, हामी आइबस्तीमा मेरो सानोमा पनि पढ्नुहुन्छ, भाउजू पनि पढ्नुहुन्छ, दुई डबल साइनो छ मेरो।
हजुर। डबल साइनो छ।
धेरै माया गर्नुहुन्थ्यो भाउजूले होइन सबैलाई?
त्यो त अब तपाईँहरू जसलाई पनि मलाई मेरो देवर भनेर मात्रै होइन, जसलाई पनि माया गर्ने त्यो त्यस्तो खालको मान्छे नै होइन नि।
त्यही त सबैलाई।
सासु ससुरासँग रिसाउने बाँध्ने।
त्यो त एक्कासी के भयो त भाउजूलाई होइन, कसरी यस्तो भयो?
अब खोइ अघिल्लो दिनसम्म मजाले चुनाव भोट पनि हालेर आउनुभएको, मजाले नै फोनमा पनि कुरा, ठुलो मम्मीसँग मजाले कुरा पनि गर्नुभएको त्यो अघिल्लो दिन ठिक्क।
त्यही त।
तपाईँ पनि घटनास्थलमा आउनुभयो,
मैले हेर्नै सकिनँ घटनास्थलमा आएर पनि।
आएर पनि हेर्न सक्नु भएन उहाँलाई है? के भन्नुहुन्छ त यदि उहाँलाई चाहिँ कसैले हत्या नै गरेको रहेछ भने?
हत्या गरेको भने त अब कारबाही हुनु पऱ्यो नि, अब के अरूहरू जस्तो अब त्यो नलुकोस् होइन, यो त्यस्तै हो हाम्रो कुरा।
हत्यारालाई भनेपछि यो घटनामा चाहिँ यदि हत्या नै रहेछ भने कुनै किसिमको राजनीतिक दबाब र चलखेल नहोस्।
दबाब हो नपरोस् हो, चुनावको बेला भइरहेछ होइन यतिखेर, अब त्यो कुनै पनि खालको राजनीतिक दबाब पैसा पेलेर अब न्याय चाहिँ पाउनै पर्छ।
हजुर
पैसा पेलेर ओरेर गर्छ नि त्यो अब हत्याराहरूले, त्यस्तो खालको चाहिँ नहोस्।
हजुर। यता दिदीलाई के लाग्छ यो घटना यति सरसर्ती हेर्दा पनि होइन, उनी चाहिँ सदा चाहिँ मर्निङ वाक गएको थिइन् सीता, अब त्यो दिनै त्यस्तो हुनु होइन, त्यो पनि घरदेखि त्यति टाढा, त्यो पनि खोलामा, त्यो पनि उहाँको चाहिँ मुख अर्थात् नाकबाट चाहिँ विष पनि निस्किएको भन्ने कुरा छ। यदि के उहाँ आफैले सेवन गर्ने होला जस्तो लाग्छ तपाईँलाई?
खै हामीलाई त लाग्दैन हौ, सेवन गर्ने खालको मान्छे नै होइन भने सबैजना। त्यो त कसैले हत्या गरेर नै खुवाएको हो भन्ने सबैजना त्यसै भन्दै हुनुहुन्छ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ त?
हामीलाई पनि आफै हत्या भएको हो त जस्तो लाग्दैन।
सीता कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
एकदम राम्रो खालको स्वभावको थियो, नरिसाउने नगर्ने राम्रोसँग।
दिदीहरू आउँदा पनि त होइन दिदी,
हामी त बुहारी हो हाम्रो त, काकाको बुहारी, तर कहिलेकाहीँ मात्रै आउँथ्यो।
हजुर,
मेरो घर चाहिँ टाढा दमकली माथि छ।
फेरि उनलाई चाहिँ त्यसरी मार्नुको कारण चाहिँ आखिर के चाहिँ हुनसक्छ त? त्यति धेरै मिलनसार होइन, त्यति धेरै इमान्दारी।
खै त्यो त अब बुझ्नै सकिएन, हामी अलिक टाढाकै हो। त्यो कुराहरू चाहिँ यतै उति कारण चाहिँ अब नजिकै बासिन्दाहरूलाई सोद्धाखेरि चाहिँ छरछिमेकलाई चाहिँ सोद्धाखेरि थाहा हुन्छ होला होइन, हामी त अलिक टाढाकै हो।
कारण त अब छरछिमेकहरूले हामीहरू आउँदा ओर्दाखेरि पनि राम्रो एकदम।
यता बुवाले देख्नुभयो सीताको शव? घटनास्थलमा जानुभयो तपाईँ? हजुर।
म त आजै मात्रै आएको, मेरो त घर चन्द्रगढी हो,
ए, तपाईँहरू चाहिँ उता हो।
तपाईँ चाहिँ के आफन्त?
टाढा टाढा
आफन्त
ए घरपट्टि कि माइतीपट्टि?
घरपट्टि।
घरपट्टि।
हामी एउटै दाजुभाइ हो, काका बडाउका छोरा हो।
ए दाजुभाइ। यो खबर चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
मैले बेलुकै पाएको।
बेलुकै पाएको?
बेलुका यहाँ एकजना भाइ त्यो अस्ति गोरुप गर्ने भन्ने सल्लाह थियो कि, त्यो हुन्छ कि हुँदैन।
घर परिवार हेर्दाखेरि हामीले त्यस्तो नराम्रो केही पनि देखेका थिएनौँ, त्यस्तो केही पनि देखेका छैनौँ होइन।
घर परिवारमा झैझगडा त्यस्तो केही छैन, राम्रो छ
त्यो नदेखिकन अब त्यस्तो नभइकन अचानक यस्तो घटना घट्दाखेरि हामीलाई पनि एउटा दुःख लागेको छ, हामी पनि एउटा अचम्ममा परेका छौँ। यो घटना दुःखद घटना हो, तर सत्य तथ्य मात्रै जाओस् है मिडियामा, हाम्रो भनाइ चाहिँ कुरा सत्य तथ्य मात्रै जाओस्।
त्यही त, सुन्नु न, जस्तै हिजो घटनास्थलमा प्रहरीको चाहिँ तालिमप्राप्त अनुसन्धानको लागि होइन, तालिमप्राप्त कुकुर पनि ल्याइएको थियो टोली भन्छ, कहाँ कहाँ गयो कुकुर, के के गर्यो?
हजुर, कुकुर पनि ल्याइयो, अनि तपाईँको ब्युरो प्रहरीका जवानहरू पनि उहाँहरू पनि आउनु भएको थियो।
यता बोलाउनुहोस् दाइलाई, दाइ यतै आउनु न।
उहाँहरूले आफ्नो तरिकाले अनुसन्धान गर्नुभयो। कुकुर ल्याएर कुकुरले पनि अनुसन्धान गर्यो, कुकुरले पनि पानीमा भएको लास होइन, अनि त्यसमाथि दिउँसो पनि अब लास उठाउनुभन्दा अगाडि पनि पानी परेकोले गर्दाखेरि कुकुरले पनि सत्य तथ्य पत्ता लगाउन सकेन, किनभने त्यहाँ 500 मान्छेको लगभग ओहोरदोहोर भयो होला, अनि त्यसमाथि पानी पर्थ्यो, त्यो भएर कुकुरले पनि
हजुर।
पानीमा ढाडिएपछि चाहिँ त्यो कुकुरले नै अनुसन्धान गर्दैन भन्ने कुरो प्रहरीले नै।
सायद त्यो हिँडेको बाटो पनि अब कुन बाटो कतिजना कति कसरी हिँडे त्यो त पानी परिदियो नि त, हिलो भयो। हिलोमा चाहिँ अब गाडिँदै गाडिँदै अब मान्छेहरू सबै हिँडेपछि त्यही बाटोमा अब सयौँ मान्छे हिँडेको बाटोमा त कुकुरले पनि पत्ता लगाउँछ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ जहाँसम्म लागेको थिएन र कुकुरबाट पनि लागेन।
जस्तै श्रीमानसँगै सुतेको श्रीमती होइन, अब बिहान एकैचोटि।
त्यो चाहिँ रहस्यमय छ, तपाईँले भन्न खोजेको मैले बुझेँ, किनभने ती बुहारी बिहान मर्निङ वाक गर्नुहुन्थ्यो होइन, बिहान हामी मर्निङ वाक गर्दाखेरि उहाँहरू पनि गर्नुहुन्थ्यो, हामी अलि दौडिनुपर्छ जिउ घटाउनुलाई भन्थ्यौँ।
हजुर। हजुर।
तर अघिल्लो दिन चुनाव थियो, चुनावको दिन म आफै निस्किनँ, हिजो घटना भएको हिजो उहाँ कतिखेरबाट निस्किनु भयो, सधैँ बिहान मर्निङ वाक जाने मान्छे होइन, उहाँलाई के कसो गर्नु त्यो चाहिँ हामीलाई थाहा भएन।
हजुर। हजुर।
उहाँहरूले एउटा रहस्यमय कुरो चाहिँ त्यही मात्रै छ कि सँगै सुतेको श्रीमती उठेर जाँदा श्रीमानले कसरी थाहा पाएन।
थाहा पाएन, त्यही त।
हाम्रो प्रश्न पनि त्यही हो। हामीले त्यो भाइलाई पनि भन्यौँ, बाबु यो त अलिक रहस्यमय भयो, तिमीले सँगै सुतेको श्रीमती मैले कतिखेर उठेर गएँ थाहा पाएन भन्दाखेरि त हामीलाई पनि त शङ्का लाग्यो नि त, के हो कुरो भन्दाखेरि दाजु अब बिहान मर्निङ वाक जाने हामीलाई पनि थाहा भएन।
हजुर।
अब बिहान मर्निङ वाक जाने मान्छे त सधैँ पनि बिहान चाँडै नै उठेर निस्किन्छ, हामी 4 बजीको लगभग लगभग 4 बजी 4:30 बजी निस्किने हो, उहाँहरू पनि निस्किनुहुन्थ्यो।
हजुर। हजुर।
त्यो अब बाटोमा त्यहाँनिर पिचमा हिँड्नुहुन्थ्यो, हामीले देख्थ्यौँ। तर अब उहाँ त्यही हो, हामीलाई शङ्का लागेको कुरा हामीले पनि सत्य तथ्य मात्रै बाहिर जाओस्, यो भरे दृश्यमा नै भयो भनेदेखि यो गाउँठाउँको बेइज्जती नहोस्, यो ठाउँ दुर्गन्धित नहोस् भन्नका लागि ती भाइहरूलाई पनि हामीले राम्ररी सोधे हो।
घरमै फेसबुक के अरे ऊ भएकाले गर्दा घरमै उनीहरू त्यसरी बोल्दा रहेछन्। आज दिदीले फोन गर्नुभएको थियो, सन्चै कुशलै राम्रै छ भन्नुभएको थियो, तपाईँलाई पनि सोध्नु भएको थियो भनेको थियो। अन्य कुनै कुरा कुनै दिन बहिनीले दादा यस्तो छ, मलाई गाह्रो पऱ्यो, मलाई यो समस्या छ, घरमा मलाई यो पीडा छ, कहिल्यै भनेको अवस्था थिएन।
मृतक बहिनीको उमेर चाहिँ कति हो?
45 सालै भनेपछि कति वर्ष पुग्यो?
33।
33 34 त्यस्तै हो।
अनि जस्तै उहाँकै श्रीमान उहाँकै परिवारले पनि यो चाहिँ हत्या नै हो भनेर किटानी दिएको भन्नुहुन्छ, फेरि हत्या चाहिँ कसले गर्यो, कारण चाहिँ के त?
यही नबुझेको अन्यलता नै यहाँनिर छ, अन्यलता नै यहाँनिर छ। अहिले पनि तपाईँहरूले उहाँहरूसँग सोध्न पनि सक्नुहुन्छ, उहाँहरूको पनि बोली त्यही नै सुनेको छु मैले। म चाहिँ अब हिजो के अरे लिएर उता गएको हुँ, घोपा गएर अहिले भर्खर आउँदैछु होइन। बिचमा उहाँहरूको कस्तो के छ कति के होइन, अब कति प्रमाण जुटाउने कुराहरूदेखि लिएर कति कुराहरू उहाँहरू सक्सेस हुनुभएको छ, अब के अरे तपाईँको प्रशासनसँग कुन तरिकाको होइन त्यो गरिएको छ, त्यो यहाँको आन्तरिक कुरा मैले गर्न सकेको छुइनँ। तर मैले यसो फोन सोनमा कुरा हुँदा चाहिँ उहाँहरू पनि त्यस कुरालाई चासोको रूपमा के अरे यो हत्या नै हो भनेर उहाँहरू पनि लागि परेको अवस्था हुँदा यो हत्या नै हो भनेर सबैले हत्याकै रूप चाहिँ लिइरहेको अवस्था हो। तर गरो कसले भन्ने कुरो चाहिँ प्रमाणित गर्न अब यो सबैको अब सहयोगको आशा गर्नुपर्ने अवस्था।
कसले गर्यो?
जस्तो
जस्तै उनलाई चाहिँ हत्यै गर्नु चाहिँ त्यो पनि घरदेखि यति धेरै टाढा होइन, त्यो खोलामा बिहानको 4-5 बजे उनलाई हत्या गरेर त्यसरी फाल्नु, त्यो पनि त्यो सानो खोला छ होइन, त्यहाँ अब बग्यो डुबेर मऱ्यो भन्दा पनि यो अपत्यारिलो भयो।
यो भन्दा पनि यो त्यो 4-5 बजे होइन, यो मेरो अनुमानित अब यकिनन म भन्न सक्दिनँ, मेरो अनुमानित त्यो त्यस दिन भोट हाल्न गएकी थिए बहिनी भन्ने कुरो घर परिवारबाट गाउँलेबाट पनि सुनेको हो।
हजुर। ए
राति 12 बजीसम्म सासू ससुराले पनि बुहारी कोठामा भएकोसम्मको जानकारी पाएको उहाँहरूको कुरा छ होइन।
अँ हजुर।
हामी त टाढा थियौँ, हामीलाई थाहा छैन। मलाई त भाइले यसरी ज्वाइँले फोन गर्नुभयो, बहिनी हराइ अरे भनेर, दादा त्यहाँ त आएकी छैन, कसरी आउँछ यतिखेर 6:30 7 बजीतिर चाहिँ बहिनी उहाँबाट मदनपुरदेखि यहाँ आइपुग्ने सम्भावना हुन्छ भनेर मैले गर्दाखेरि त्यही घाँस दाउरा गएकी होला, कतै गएकी होला, त्यो खोज्नु त्यहाँ बुझ्नुपर्छ, यो यस्तो मान्छे खोज्ने बेला हो र भनिसकेर अलिक पछाडि चाहिँ त्यो गर्दाखेरि यो हत्या बिहान मर्निङ वकको भन्ने कुरा मात्रै हो, बिहानको घटना होइन जस्तो लाग्छ मलाई। यो नियोजित रूपमा राति नै त्यो कसैले नथाहा पाउने समयमा निछाम्मे बनाएर गरिएको घटना हो। यो नियोजित रूपमा षड्यन्त्रपूर्वक त्यो पहिलादेखि प्लानिङको आधारमा गरिएको हुनुपर्छ। अब घर परिवारहरूलाई पनि अब खोइ हामीले थाहा पाएनौँ भन्नुहुन्छ। अब गाउँ छरछिमेकमा सोद्धा पनि सबै होइन, त्यही त। अब उहाँ पोस्टमार्टम त
रिपोर्ट आज ताजा आइपुग्दैन, यता आउनु,
अब पोस्टमार्टमको रिपोर्ट आएको छैन।
अहिले नै आउँदैन।
पोस्टमार्टमको रिपोर्ट आउनलाई भनेको भोलि पनि बिदा अरे।
कति टाइम लाग्छ भन्नुभएको छ?
उहाँहरूले 3 देखि 7 दिन भन्नुभएको छ।
पर्छ। त्यही त, फेरि हाम्रो ठाउँको पनि नराम्रो चाहिँ नहोस्, त्यही त
त्यही त सुन्नु न, अब जस्तै
त्यही हो।
अब
सही कुरा भइदियो भनेदेखि हामीलाई केही प्रब्लम छैन, तर भरे अरू कुरा होला भरे हामीलाई, किनकि हाम्रो ठाउँमा पनि हाम्रो ठाउँमा बस्ने मान्छे हो, यो ठाउँको भरे बदनाम भयो भने त हामी कसरी बस्नु यो ठाउँमा त भरे।
होइन, भएको कुरा त्यही हो। म आउँदाखेरि यहाँनिर भेटियो, देखियो
तपाईँलाई यो के हत्या हो जस्तो लाग्छ कि नेचुरल मृत्यु?
होइन, अब यत्रो सबै निकाय छ होइन, हामीले त्यसमा आइराख्नु पर्यो।
यता आइदिनु।
यत्रो निकाय छ, निकायले सबै कुरा इच एन्ड एभ्री कुरा सबै त्यसको कुनै पनि कसुर नराखिरहने यसको लागि चाहिँ छानबिन गरिरहेछ होइन, भइरहेको छ। अब प्रशासन
होइन। आउन त डिएससी साहबको कमान्डमा आएको थियो, कुकुर पनि ल्याइया हो, तर पानीभित्रको भएपछि कुकुरले
होइन, जस्तो हजुरहरूले के भन्नुभयो भने हाम्रो ठाउँलाई चाहिँ नराम्रो नहोस् भन्नुभयो, यदि
होइन
केही प्रमाण हुँदैन, देखिँदो
हत्या भएको थियो भने
भएको थियो भनेदेखि ठिक छ, उसले त हुन्छ,
रहन्छ भन्नेहरूको कुरा भयो।
तपाईँहरूको स्वत एक त यहाँनिर रहस्यमय मृत्यु भएपछि एक त तपाईँहरूको ठाउँ त्यसै पनि दूषित भइसक्यो।
दोषीले कारवाही पाउनुपर्छ। होइन होइन होइन।
हो कि?
माइती पक्षले त यो हत्या हो भनेर आरोप लगायो।